नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। 30 वर्षे सेवा हदको विषयले यति बेला नेपाल प्रहरीको संगठनभित्र भाँडभैलो भइरहेको छ। नेपाल प्रहरीका 90 र सशस्त्र प्रहरीका 18 जना गरी 108 प्रहरी अधिकृतहरू 30 वर्षे सेवा अवधिका कारण भदौ 16 गते अनिवार्य अवकाशमा जान लागेका थिए। उनीहरूलाई अवकाशको पत्र समेत थमाइसकिएको थियो, तर सर्वोच्चले अवकाशमा जान लागेका डीआईजीदेखि इन्सपेक्टरसम्म 90 जनाको जागिर लम्ब्याइदिएको छ। यसरी सर्वोच्चको अन्तरिम आदेशले चुकुल लगाएको सेवा हदको विषयमा प्रहरी संगठन अहिले बाँडिएको छ। एक पक्ष आफू बहाल रहेको पदको फुली जोगाउने दाउमा छ भने अर्को पक्ष सेवामा निरन्तरता पाएका बहालवालाको फुली खोसेर आफू लगाउने दाउमा छन्। यो द्वन्द्वका बीच भावी आइजिपीका रोल क्रममा रहेकाहरूले समेत यति बेला चलखेल सुरु गरेका छन्। आखिर के छ त यसको वास्तविकता अनि किन बन्दैछ प्रहरी संगठन गञ्जागोल? हेरौँ यो रिपोर्ट। 30 वर्षे सेवा हदको विषयले प्रहरी संगठनमा भाँड भैलो। सर्वोच्चको अन्तरिम आदेशले लगायो सेवा हदमा चुकुल। भावी आइजिपीको रोल क्रममा रहेकाहरूको चलखेल सुरु। 30 वर्षे सेवा हदको विषयले यति बेला नेपाल प्रहरीमा भाँड भैलो भएको छ। सर्वोच्चले 30 वर्षे सेवा अवधिका कारण अवकाशमा जान लागेका प्रहरी अधिकारीलाई तत्काल अवकाश नदिन अन्तरिम आदेश दिएपछि प्रहरीमा अहिले ध्रुवीकरण पनि बढेको छ। भदौ 16 गते अवकाशमा जान लागेका 21 जना प्रहरी अधिकारीले सेवा अवधि हटाउन माग गर्दै दिएको रिटमाथि न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले यो आदेश दिएको हो। सर्वोच्चले यसअघि दिएको निर्देशनात्मक आदेश पालना नभएको देखिएको भन्दै उनीहरूको हकमा जिम्मेवारी परिवर्तन नगराउन पनि भनेको छ। सर्वोच्चले यो विवादमा विपक्षीसँग लिखित जवाफ माग्दै असोज 10 मा पूर्ण सुनवाईका लागि पेश गर्न पनि आदेश गरेको छ। 21 प्रहरी अधिकृतले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र प्रहरी किताबखानालाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरेका थिए। सशस्त्र प्रहरीका डीआईजी अभिकुमार खत्रीसहित 12 जना अधिकृत पनि सेवा हद विरुद्ध सर्वोच्च गए। नेपाल प्रहरीका 90 र सशस्त्र प्रहरीका 18 जना गरी 108 जना प्रहरी अधिकारीहरू 30 वर्ष सेवा अवधिका कारण भदौ 16 मा अनिवार्य अवकाशमा जान लागेका थिए। तर उमेर बाँकी हुँदै 30 वर्ष सेवा अवधिका कारण अवकाश हुने भएपछि उनीहरूले अदालतको ढोका ढकढकाए। यस्तोमा सर्वोच्चको आदेशले 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जान लागेका डीआईजीदेखि इन्सपेक्टरसम्म 90 जनाको जागिर लम्बिएको छ। सर्वोच्चले 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि प्रहरी संगठनभित्र तरङ्ग पैदा भएको छ। प्रहरीमा स्थायी विवादका रूपमा रहेको सेवा अवधिलाई अन्तरिम आदेश मार्फत स्थगनको निर्देशनसँगै मुद्दालाई अग्राधिकार समेत दिएको छ। अवकाशमा जान लागेकाले सेवा हद हटाउन रुचि देखाउने र नेतृत्वको नयाँ आकांक्षीले सेवा हद कायम राख्न लबिङ गर्ने कारणले गर्दा संगठनले यो नियति भोग्नु परिरहेको भन्दै यसो हुनुमा आधा हिस्सा प्रहरीको भए पनि आधा भूमिका चाहिँ राजनीतिक दलका नेताबाट भएको पूर्व प्रहरी अधिकारीहरूको आक्षेप छ। उनीहरू फुली लाउन खोज्ने र खोस्न खोज्ने बीच द्वन्द्व बढ्दा विवाद बढेको तर्क गर्छन्।
2049 सालबाट सुरु भएको यो दूषित खेलको मुख्य पात्र सूत्रधार भनेका नेपाल प्रहरीभित्रकै फुली खोसिन लागेका र फुली पाउने आशमा रहेका उच्च पदस्थ प्रहरी अधिकृतहरूको बीचको चाहिँ यो लडाइँ हो। यो लडाइँको लागि आधा हिस्सेदार उच्च पदस्थ प्रहरी अधिकृत स्वयं छन् भने आधा हिस्सेदार चाहिँ नि आधा भूमिका निर्वाह गर्ने पात्रको रूपमा उच्च पदस्थ नेताहरू छन्। यी दुई पक्षको बीचको भिडन्तमा अन्य इमान्दार प्रहरी अधिकृतको तपाईँको व्यावसायिक करियर पनि धरापमा परेको मैले देखेको छु।
सर्वोच्चको आदेशसँगै डीआईजी विष्णुकुमार केसीसहित 90 जना प्रहरीको जागिर लम्बिएको छ, जबकि उनीहरूले अवकाशको पत्र पनि पाइसकेका थिए। तर सर्वोच्चले नै सेवा अवधिमा चुकुल लगाइदिएपछि प्रहरी प्रधान कार्यालयले पत्रचार गरेर अवकाश नगर्न र जिम्मेवारीमा निरन्तरता दिने आदेश कार्यान्वयन गर्न भन्यो। प्रहरी प्रधान कार्यालयको मानव स्रोत विकास विभागले पत्रचार गर्दै 30 वर्ष कार्यान्वयन नगर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रहरी महानिरीक्षकको सचिवालय, प्रहरी प्रधान कार्यालयका सबै विभाग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्रहरी प्रशिक्षण प्रतिष्ठान, प्रहरी अस्पताल, काठमाडौँ उपत्यका प्रहरी कार्यालय र सातवटै प्रहरी प्रदेश कार्यालयमा परिपत्र गरेको छ। 2051 सालमा प्रहरी सहायक निरीक्षकमा भर्ना भएका मध्ये हाल 90 जना कार्यरत छन्। सो ब्याचका 16 जना सशस्त्र प्रहरीमा कार्यरत छन्। तर सर्वोच्चको आदेशपछि अब उनीहरूको जागिर लम्बिएको छ। नभए भदौ 16 गते 2 डीआईजी र 1 एसएसपी सहित 16 जना एकसाथ अवकाश हुने थिए। सरकारले प्रहरी नियमावलीलाई 10 पटकसम्म संशोधन गरेको छ, तर ऐन ल्याउने प्रयास भने कहिल्यै गरेको छैन। प्रहरीको नियमावलीले प्रहरी अधिकृतहरू 3 कारणबाट अवकाश हुने व्यवस्था गरेको छ। पहिलो उमेर, दोस्रो कुनै पदमा निश्चित वर्षपछि अवकाश र तेस्रो 30 वर्ष सेवा गरेपछि स्वत अवकाश। नियमावलीको नियम 27 को कमा प्रहरी महानिरीक्षकको उमेर 58 वर्ष, प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् एआईजी को 56 वर्ष र एसएसपी र एसपी को 55 वर्ष उमेरमा अवकाश पाउने व्यवस्था छ। त्यस्तै 30 वर्ष सेवा अवधि नभएको भए प्रहरी महानिरीक्षकको पदावधि 4 वर्ष हुनेछ भने अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकको अवधि 5 वर्षसम्म हुनेछ। तर यी सबै व्यवस्था 30 वर्षसम्म प्रहरीमा रहँदा मात्रै हो। यस्तोमा प्रहरीले इन्सपेक्टरमा भर्ना हुँदा प्रधानमन्त्री देखेकालाई अवकाश पाउँदासम्म पनि प्रधानमन्त्री देख्ने गरेको भन्दै पूर्व प्रहरी अधिकारीहरू प्रहरीलाई 50 वर्षको उमेरमै अवकाश दिने व्यवस्था ठिक नभएको तर्क गर्छन्।
अहिलेको सेवा हदले गर्दा 48, 50, 51, 52 उमेरमै प्रहरीहरू युवा अवस्थामा प्रहरीहरूले सङ्गठन छोड्नुपर्ने बाध्यता छ। त्यसले गर्दा यो 30 वर्षे सेवा हद इमिडिएटली हट्न जरुरी छ। अर्को कुरो, नेपाल प्रहरीको इन्सपेक्टर पदमा सेवा प्रवेश गरेको पुलिस इन्सपेक्टरले आफू सेवा प्रवेश गर्दा जुन व्यक्तिलाई नेपालको प्रधानमन्त्रीको रूपमा देखेको थियो नि, ऊ जुनसुकै पदबाट पनि, त्यो प्रहरी निरीक्षक, पुलिस इन्सपेक्टर जुनसुकै पदबाट पनि अवकाश पाउँदा त्यही व्यक्तिहरू नै प्राइम मिनिस्टरको चेयरमा भएको र प्राइम मिनिस्टरको चाहिँ नि वेटिङ पिएमको रूपमा रहेका छन्। यो दृश्य चाहिँ नि त्यो इन्सपेक्टरमा पनि त्यही व्यक्तिलाई पिएमको रूपमा देख्ने प्रहरी अधिकृत र रिटायर हुँदा पनि त्यही व्यक्तिहरू नै चाहिँ नि प्राइम मिनिस्टरको आकांक्षी भएको देख्दा त्यो प्रहरी इन्सपेक्टरबाट चाहिँ नि सेवा प्रवेश गरेर रिटायर भएको व्यक्तिलाई कति पीडा हुन्छ होला, ल भन्नुहोस् त। मैले कुरा किन भन्न खोजेको भन्दाखेरि तपाईँकै प्रश्नलाई चाहिँ नि जोडेको, एउटा प्रहरी इन्सपेक्टर सेवा निवृत्त हुँदा 50 वर्षमै जानुपर्ने बाध्यता, उसले प्रहरी सेवा प्रवेश गर्दा देखेको प्राइम मिनिस्टर जो अहिले सिंहदरबारको खुड्किलो उक्लिँदा पनि सहयोगीको चाहिँ नि सहयोग लिएर उक्लिनुपर्छ, त्यो व्यक्ति अहिले पनि प्राइम मिनिस्टरकै पदमा रहनु र प्राइम मिनिस्टरको आकांक्षी भएको देख्दा त्यो निवृत्त भएका प्रहरीलाई कतिको पीडा हुन्छ होला। त्यसले गर्दा मेरो संक्षिप्त भनाइ के छ भन्दाखेरि हाम्रो जुनसुकै सेवामा हेर्नुहोस् 58 वर्ष नपुगिकन रिटायर कुनै सेवामै हुन्न। अझ मैले त देखेको छु आर्मीमा कोही कोही पुलिस अफसर त 40-41 वर्षसम्म पनि सेवा दिए, होइन? हामीलाई मात्रै भिक्टिमाइज किन गर्ने? जुनसुकै सरकार आउँदा पनि भिक्टिमाइज भएको प्रहरी नै छ, शिकार भएको छ सरकारैबाट। अब अहिले सेवा हदमा पनि चाहिँ नि लगाम लगाएर राख्दा तपाईँको युवा अवस्थामै सङ्गठन छोडेर जाने चाहिँ नि नियति भोगिरहेछन्। त्यति मात्र होइन, एउटा फिल्ड कमान्डमा जुन पुग्छ नि डिएसपी एसपी भनेको त सङ्गठनको मेरुदण्ड हो। हेर्नुहोस्, फिल्ड कमान्डमा पुग्ने व्यक्तिले माथिको पदमा जाने त उसले भविष्य आफ्नो देख्दै देख्दैन। त्यही भएर त 9000 चाहिँ नि 3 वर्ष 4 वर्षमा 9000को हाराहारीमा तलदेखि माथिल्लो लेभलको पदले चाहिँ नि सङ्गठन बाई बाई गरेर हिँडिरहेछ। राज्यलाई एकातिर आर्थिक चाहिँ नि व्यवहार थपिरहेछ, आर्थिक दायित्व बढिरहेछ, अर्कोतिर चाहिँ नि सङ्गठनलाई पनि त अभूतपूर्व हानि चाहिँ नि भएको छ नि। एउटा जवान माथिको त कुरा छोड्नुहोस्, एउटा जवानले चाहिँ नि के अरे सङ्गठनमा इनरोल भएर दीक्षान्त हुँदासम्म 5 देखि 6 लाख रुपियाँ लाग्छ सरकारको दायित्व त्यहाँ त्यति चाहिँ नि जान्छ। हेर्नुहोस् त, उसले सेवा दिने बेलामा जुन बेला सरकारले र सङ्गठनले ऊबाट के अरे निशर्त चाहिँ नि सेवा पाउनुपर्ने हो नि, त्यो बेला चाहिँ नि त्यो व्यक्तिले सङ्गठनलाई बाई बाई गरेर हिँड्ने अवस्था छ। यो दुर्भाग्यपूर्ण चाहिँ अवस्था हो। हेर्नुहोस्।
प्रहरीको सेवा सम्बन्धी सबै व्यवस्था नियमावलीको भरमा छ। प्रहरी ऐन 2012 सालदेखि फेरिएको छैन। 70 वर्ष पुरानो ऐनमा 30 वर्ष सेवा हद छैन। त्यसैलाई आधार बनाएर सर्वोच्चले अन्तरिम फैसलामा नियमावलीको 30 वर्ष व्यवस्था खारेज गरिदियो भने उमेर र पदावधि मात्रै कायम रहनेछ। यो अवस्थामा प्रहरीभित्र आगामी नेतृत्वमा भने केही फरक पर्न सक्छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको अर्को 2 वर्ष पदावधि थपिने भएपछि उनीभन्दा पछाडि उमेर र पदावधि बाँकी रहेकाहरू मात्रै महानिरीक्षक बन्न सक्छन्। 30 वर्ष कायम रहेको अवस्थामा कुँवर पछिको ब्याजका अधिकृतहरू आगामी चैतमा महानिरीक्षक बन्ने लाइनमा छन्। यता सेवा हद तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएपछि करियर प्रभावित हुनेहरू भ्याकेन्टमा जाने तयारीमा छन्। सेवा हद हटाउने आदेशको धेरैले स्वागत गरे पनि भावी आइजिपीको रोल क्रममा रहेकाहरू भने प्रभावित हुने भएपछि उनीहरू चलखेलमा लागेका छन्। भ्याकेट दर्ता गर्न उनीहरूले गृह मन्त्रालयलाई दबाब दिइरहेका छन्। नेपाल प्रहरीका अहिलेका आइजिपी कुँवरके वैकल्पिक ब्याजका एआइजी दीपक थापा, त्यसपछिको 111, 112 र 114 का टोली अधिकृतहरू मोर्चाबन्दी बनाएर लागेका छन्। गत साउन 16 गते गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐन 2012लाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने बताएका थिए। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले प्रहरीको संगठनलाई सुदृढ गर्न, मुलुकमा न्याय व्यवस्था, विधिको शासन कायम गर्न नेपाल प्रहरीको नयाँ कानुन निर्माण गर्ने तयारीमा सरकार रहेको बताएका थिए।
न्याय व्यवस्था विधिको शासन कायम गर्छ भन्ने कुरा चाहिँ त भएको हुनाले नेपाल प्रहरी ऐन 2012 नयाँ विधेयकका रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले चाहिँ त 58-59 सालतिर 58 सालमा प्रारम्भ गरेको हो यो सङ्गठनलाई, र अहिले आएर चाहिँ त समसामयिक रूपले यसमा पनि चाहिँ त यो बललाई सुदृढ गर्नका लागि यसलाई चाहिँ त समय सापेक्ष ढङ्ग कति महत्त्वपूर्ण कुरा उठ्यो। मान्य रघुजीले नै कुरा उठाउनु भयो, जस्तो सशस्त्र प्रहरी बललाई बोर्डरमै चाहिँ त सेक्युरिटीका लागि गरौँ, सबै ठाउँमा चाहिँ त छरेर नराखौँ, यो एउटा महत्त्वपूर्ण कुरा छ भन्ने यति महत्त्वपूर्ण कुरा उठेको छ। यो सबै कुराका लागि चाहिँ के चाहियो? कानुन चाहियो। त्यसो भए हुनाले त्यो कानुनमा संशोधन गर्नु छ अथवा नयाँ ल्याउनु छ। त्यसरी नै चाहिँ त शान्ति सुरक्षा सम्बन्धी विषयमा जोडिएका अरू कानुनहरू छन्।
यसरी चरम राजनीतिक हस्तक्षेपका कारण नेपाल प्रहरीको संगठन कमजोर हुँदा शान्ति सुरक्षामा समेत प्रभाव पार्ने जोखिम बढेको छ। कतिसम्म भने प्रहरी सम्बन्धी करिब 70 वर्ष अघि ल्याइएको कानुन परिवर्तन नगर्ने तर नियम भने मनलाग्दी चलाउने प्रवृत्ति हाबी हुँदै आएको छ, जसमाथि सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशले रोक लागेको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, सर्वोच्चले 30 वर्षे सेवा अवधि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि प्रहरी संगठनभित्र तरङ्ग पैदा भएको छ। अवकाशमा जान लागेकाले सेवा हद हटाउन रुचि देखाउने र नेतृत्वको नयाँ आकांक्षीले सेवा हद कायम राख्न लबिङ गर्ने कारणले गर्दा संगठन अहिले बाँडिएको हो। यसो हुनुमा आधा हिस्सा प्रहरीको भए पनि आधा भूमिका चाहिँ राजनीतिक दलका नेताबाट भएको आरोप छ। यति मात्र होइन, इन्सपेक्टरमा भर्ना हुँदा प्रहरीले देखेका प्रधानमन्त्री ती प्रहरीले अवकाश हुँदासम्म पनि प्रधानमन्त्री नै बन्न पाइरहँदा प्रहरीलाई चाहिँ किन 30 वर्षे उमेर हद भनेर प्रश्न गर्ने क्रम पनि बढेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि हाइब्रिड बिउका कारण सिन्धुलीमा लोप हुँदै गएको रैथाने बिउ सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले बजारमा उन्नत जातका हाइब्रिड बिउका कारण स्थानीय र रैथाने बिउ पाउनै मुस्किल पर्छ। परम्परादेखि नै लगाउँदै आएका अन्नबाली, तरकारी तथा फलफुलका बिरुवा पनि हिजो आज किसानले खासै लगाएको देखिँदैन। छोटो समयमा धेरै उत्पादन लिन बजारमा आएका उन्नत तथा हाइब्रिड जातका बिउमा धेरैको आकर्षण बढेको छ।
थोरै जग्गामा अन्नबाली, तरकारी, फलफुल लगाएर उत्पादन धेरै लिन किसानले रैथाने बाली छाडेर उन्नत बिउ रोज्न थालेका छन्, जसका कारण रैथाने र स्थानीय बालीलाई अहिले हाइब्रिडले लोप बनाउँदै लगेको छ, जसको असर यतिबेला सिन्धुलीमा पनि देखा परेको छ। आखिर के छ त रैथाने बिउ लोप भएको सिन्धुलीमा खेतीपातीको अवस्था? हेरौँ यो रिपोर्ट। सिन्धुलीमा लोप हुँदै रैथाने बिउ बिजनका उत्पादन, उन्नत तथा हाइब्रिड जातको बिउको प्रयोग बढ्दो, रैथाने बाली प्रवर्धन र संरक्षणमा सरकारको बेवास्ता। पछिल्लो समय उन्नत तथा हाइब्रिड जातको बिउको बढ्दो प्रयोगका कारण रैथाने बाली लोप हुँदै गएको छ। थोरै जमिनमा धेरै उत्पादन लिन आधुनिक, उन्नत तथा हाइब्रिड जातको बालीतर्फ किसान आकर्षित हुँदा रैथाने बाली लोप हुन थालेका हुन्। अहिले केवल तरकारी र फलफुल मात्र होइन, अन्न बालीमा पनि रैथाने बिउका सट्टा उन्नत जातको बिउको प्रयोग बढेसँगै रैथाने बिउ लोप हुने अवस्थामा पुगेको हो। यो समस्या देशैभरि नै छ। झन सिन्धुलीमा त रैथाने बालीको उत्पादन लगभग लोप हुने अवस्थामा पुगिसकेको छ। सिन्धुलीमा खेतीयोग्य जमिनदेखि पहाडी र पाखे खेतबारीमा समेत हाइब्रिड अर्थात् विकासे जातको बिउ बिजनको प्रयोग धेरै भएपछि रैथाने बालीको उत्पादन लोप हुने अवस्थामा पुगेको हो। सिन्धुलीमा पछिल्लो समय धान, मकै, गहुँ लगायतको अन्नबालीदेखि आलु, गोलभेडा, काँक्रा, फर्सी लगायतका तरकारी र अन्य फलफुल बालीमा समेत विकासे बिउ बिजनको प्रयोग बढेपछि रैथाने उत्पादन लोप हुने अवस्थामा पुगेको हो। उत्पादनका हिसाबले विकासे बालीबाट बढी उत्पादन हुने आशाले किसानहरूले रैथाने उत्पादनका बाली लगाउन छोडेर विकासे अर्थात् हाइब्रिड जातको बाली लगाउन थालेपछि रैथाने बाली लोप हुने अवस्थामा पुगेको हो।
मकै भन्दा चाहिँ हाइब्रिड जातका धान मकै चाहिँ बढी फल्ने हुने गर्दाखेरि चाहिँ हामी त्यही लाउने।
रैथाने स्थानीय बिउ बिजनको तुलनामा विकासे बिउ बिजनको मूल्य धेरै महँगो हुने, औषधिको प्रयोग बढी गर्नुपर्ने, उत्पादनपछि लामो समय भण्डारण गरेर राख्न पनि नसकिने, खाँदा स्वाद राम्रो नहुने जस्ता समस्या भए पनि किसानहरूको आकर्षण हाइब्रिडतिर नै देखिएको छ। उत्पादनका हिसाबले रैथानेको तुलनामा हाइब्रिड बिउ बिजनको उत्पादन बढी भए पनि मानिसलाई खानका लागि रैथाने उत्पादन नै राम्रो हुन्छ। टनेलमा टमाटर लगायतका अन्य तरकारी खेती गरी अनुभव बटुलेका स्थानीय किसान हाइब्रिड खेती मात्र व्यावसायिक हुँदै गएकोमा चिन्ता व्यक्त गर्छन्।
यो हाइब्रिडले अहिले हाम्रो बिजोक बनाइसकेको छ। लोकल तरकारी खेती गर्नेहरूका लागि, लोकल मकैहरू छर्नेहरूका लागि त्यो हाइब्रिड आइदिया कारणले त्यसलाई विषादी हाल्नु पर्यो। त्योभन्दा चाहिँ हाम्रो लोकलै ठिक थियो, तर लोकल मासिने अवस्थामा पुग्न लागिसकेको छ। यसको संरक्षण चाहिँ अब कसले गरिदिने?
सिन्धुलीमा मात्र होइन, यतिबेला पश्चिम तराईमा उत्पादन हुँदै आएका रैथाने धानहरू पनि लोप हुने अवस्थामा पुगेका छन्। काला नमक, गौरिया, आपसुक्ते, झिनुवा, रातो अनदी, थापा चिनी र श्यामजिरा लगायतका स्थानीय जातका धानहरू पश्चिम तराईबाट लोप हुने अवस्थामा छन्। किसानहरूले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातका धान खेती गर्न थालेपछि रैथाने जातका धानहरू हराउँदै जान थालेका हुन्। रैथाने जातको धानको बजार मूल्य अन्य धानको तुलनामा धेरै छ, तर उत्पादन कम हुने भएकाले कपिलवस्तु, बाँके, बर्दिया, दाङ, रूपन्देही र नवलपरासीका किसानले स्थानीय जातको धानको खेती गर्न छाडेका छन्। कृषकहरूले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातको धान खेती गर्न थालेका छन्। कुरा केवल पश्चिम तराईको मात्र होइन, मध्य पहाडी भूभागमा पनि उत्पादन वृद्धिका लागि नयाँ जातको खेती गर्ने क्रम बढेसँगै स्थानीय गैया, आङ्गा, अनदी धान, जुनेलो, गहत लगायतका जातका बाली लोप हुँदै गएका छन्। पानी नचाहिने, ढिलो रोपे पनि छिटो पाक्ने र सुक्खा सहने विशेषता भएको गैया र आँगा जातको धान अधिकांश स्थानबाट लोप भइसकेको छ। मध्य पहाडी क्षेत्रमा लगाउन सकिने आँगा धानको चामल र भात रातो रङको हुन्छ। उच्च पहाडी क्षेत्रमा गहरा फाँट नभएको ठाउँमा पनि हुने गैया धानका लागि सिँचाइ आवश्यक पर्दैन। पोसिलो मानिने गैया र आँगा औषधीय गुण बोकेका धान हुन्। यस्तै गहुँ, जौ र उभाको स्थानीय जातको खेती पनि घट्दो क्रममा छ। धार्मिक कार्यमा प्रसादका रूपमा प्रयोग हुने र खाँदा स्वादिलो मानिने फुला उठ्ने जुनेलो पनि लोप हुन लागेको अर्को बाली हो। बारीको डिलमा लगाइने जुनेलोसँगै दालका रूपमा उपभोग गर्न सकिने गहतको पनि खेती घट्दै गएको छ। जबकि स्थानीय उत्पादनका बिउ बिजनलाई पनि हरेक वर्ष ठाउँ परिवर्तन गरेर बाली लगाउन सके साबिकको तुलनामा उत्पादन बढाउन सकिने सम्भावना हुन्छ। तर किसानलाई आवश्यक ज्ञान र सहजीकरणको व्यवस्था मिलाउन नसक्दा विकासे बिउले स्थानीय बिउलाई विस्थापित गरिरहेको छ। तर यो विषयमा कृषि विकास कार्यालय सिन्धुलीले पहल नगरेको किसानहरू गुनासो गर्छन्। तथापि कार्यालयले भने बागमती प्रदेश सरकार मार्फत बिउ बिजनको जात दर्ता गर्ने र त्यसको संरक्षण गर्ने तयारी भइरहेको दावी गरेको छ।
रैथाने बालीको बिउ बिजन को लागि जात दर्ता गर्नको लागि प्रदेश सरकारले गर्न सक्छ र त्यसको लागि चाहिँ हामीले अब विभिन्न कार्यक्रमहरू मार्फत अबका दिनहरूमा स्थानीय जातहरूलाई नै दर्ता गरेर त्यसको संवर्धन, सङ्कलन र प्रचार प्रसार गर्ने कार्यक्रम राख्दैछौँ।
रैथाने बालीले स्थानीय हावापानी, वातावरण र मौसम सहन सक्ने विशेषता बोकेका हुन्छन्। छिर्के मिर्के सिमी, मिठे र तिते फापर, भाँगो, नेपाली भट्ट, सेतो भट्ट, मार्सी, दरमाली, गुडुरा, गौरिया, फुला उठ्ने साना दाना भएका मकै नेपालका रैथाने बाली हुन्। रैथाने बिउ लोप हुँदै गएपछि उन्नत जातको बिउले उत्पादन बढी दिने भए पनि विभिन्न खालका रोग किराले संक्रमण गर्ने, समयमा नपाक्ने लगायतका समस्या हुन्छ। पुरानो बिउमा रोग किरासँग लड्ने क्षमता समेत रहेकाले उत्पादन राम्रो हुने र हावापानीसँग पनि मिल्ने भएकाले उन्नत जातको भन्दा स्थानीय बिउ राम्रो हुन्छ। तर स्थानीय तथा रैथाने बिउको संरक्षणका लागि कसैले ध्यान नदिँदा बिउ नै लोप हुने अवस्थामा पुगेका छन्। राज्यको संरचना तीन तहमा विभाजन भए पनि तल्लो तहका किसानको जीवनस्तर उकास्ने अवधारणा भने तिनै तहको सरकारबाट भएको छैन। यस्तोमा रैथाने बालीको उत्पादनको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी स्वदेशी वस्तुलाई बजारीकरण गर्न तिनै तहका सरकारको ध्यान जान आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, एक दशक यता नेपालमा तरकारी र फलफुल मात्र होइन, अन्न उब्जाउन पनि हाइब्रिड बिउ प्रयोग गर्न थालिएको छ। अहिले बजारमा उन्नत जातका बिउको प्रयोगले स्थानीय र रैथाने बिउ त पाउनै मुस्किल पर्छ। रैथाने बिउ लगाउँदा मेहनत र लगानी अनुसारको उत्पादन लिन नसकिने भएपछि किसानको आकर्षण हाइब्रिड बिउप्रति बढ्दै गएको छ, जसका कारण नेपालका रैथाने र स्थानीय बिउहरू यतिबेला लोप भएका छन्। तर यसको संरक्षणमा कुनै पनि तहको सरकारले चासोसम्म देखाएको छैन, जो निकै दुर्भाग्यपूर्ण हो। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।